नमस्ते सबैजनालाई, welcome to my channel AV Rai. आज चाहिँ मैले आलुको बर्गरको रेसिपी लिएर आएको छ अनि यो बनाउनुमा एकदमै सजिलो छ। सो तपाईहरु पनि घरमै बसेर बनाएर खानुहोला। चाहिँ हामी सुरु गरौँ है। फर्स्टमा चाहिन्छ हामीलाई आलु बोइल गरेको, बोइल गरेर यतिको म्यास हुनुपर्छ। त्यहाँबाट चाहिँ हामी लागौँ सामग्री सामान। फर्स्टमा चाहिन्छ हामीलाई दुईटा ठुलो ठुलो प्याज, त्यहाँबाट चाहिन्छ अदुवाको पेस्ट, त्यसै गरी चाहिन्छ हामीलाई धनियाँको पत्ता अनि खोर्सानी सानो सानो काटेको। त्यहाँबाट लाग्छ हामीलाई मसला। मसला फर्स्टमा हामी हल्दी पाउडर, त्यहाँबाट खोर्सानीको पाउडर, गरम मसला, ब्ल्याक पेपर, कोरिएन्डरको पाउडर अनि स्वाद अनुसार हामीलाई चाहिन्छ नुन। अब चाहिँ हामीले सामग्री सामानहरू सबै आलुसँग मिक्स गरिदिनु होला। सँगसँगै हामीले मसलाहरू पनि एउटा एउटा गरेर मिक्स गरिदिनु होला। जब हामीले सबै मसलाहरू लगाइसकेपछि मुछ्नु पर्ने हुन्छ। मुछ्नु पर्दाखेरि तपाईहरुले जति सक्दो ग्लोभ्स लाएर मुछ्नु होला ताकि तपाई हात भरै नपोलोस्। जस्तो मैले मुछेको छ त्यसरी नै तपाईहरुले पनि मुछ्नु होला। यतिको मुछ्नु पर्छ। अब चाहिँ हामीले पाती बनाउनु सुरु गरौँ। पाती बनाउनुभन्दा अगाडि हामीले हातमा तेल लाउनु पर्ने हुन्छ ताकि पाती हाम्रो हातमा टाँसिँदैन। अनि पातीको सेप तपाईहरुले बर्गरको बन अनुसार सेप हेरेर बनाउन सक्नुहुन्छ। त्यसो गरी हामीले पाती बनाउँदै जानुपर्छ। जब त पाती बनाइसक्छ तब चाहिँ हामीले फ्रिजमा 1 आवरको लागि राख्नुपर्ने हुन्छ ताकि यो पाती हार्ड होस्। हेर्नुहोस् त कति सफ्ट देख्नुहुँदैछ। आफ्टर 1 आवर हामीले पाती फ्रिजबाट निकालिसक्यौँ। अब हामीले फ्राई गर्नुको लागि रेडी भयो। हामीलाई फर्स्टमै चाहिन्छ मैदासँग मुछेको एकदमै पनेलो गरेको यतिको भएको हामीले चाहिन्छ। सँगसँगै हामीलाई ब्रेड क्रम्स चाहिन्छ अनि हामीलाई तेल चाहिन्छ। अब हामी सुरु गरौँ। फर्स्टमा हामीले पेन बसाउनु पर्छ। अनि चाहिँ हामीले तेल लगाइदिने। अब तेल हिट भएर रेडी भइसक्यो पाती फ्राई गर्नुको लागि। फर्स्टमा हामीले पाती उता मैदाको त्यो पनिलो बनाएकोमा लगाउनु पर्छ। त्यसको पछाडि हामीले ब्रेड क्रम्बसँग यसरी मिक्स्ड गरिदिनुपर्छ। जस्तो मैले गरिरहेको छु तपाईँहरूले पनि त्यसरी नै मिक्स्ड गर्नुहोला। त्यसो गरी अरू पनि सबै मिक्स गर्नुहोला। अब चाहिँ हामी यो पाती हेर्नुहोस् त यस्तो भएछ। अब हामी पाती फ्राई गर्नुको लागि सुरु गरौँ। यसरी फ्राई गर्नुपर्छ। यसरी नै अरू पातीहरू पनि फ्राई गर्दै जानुहोला। हेर्नुहोस् त हाम्रो पाती कति राम्रो फ्राई भएछ, गोल्डन ब्राउन गरेर। यस्तो छुँदाखेरि हार्ड फिल हुनुपर्छ। हामीले अब पाती पनि बनाएर सक्यो। अब चाहिँ हामी बर्गर बनाउन सुरु गरौँ।
फर्स्टमा हामीले पेन तताउनु पर्छ। जब यतिको तातिसकेपछि हामीले माथिबाट तेल लगाइदिनु पर्छ। त्यहाँबाट चाहिँ हामीले बन पेनमा लगाइदिनु पर्यो। अनि चाहिँ हामीले अलिकति यसलाई क्रिस्पी बनाउनु पर्छ ताकि हाम्रो बर्गर एकदमै मिठो होस्। जब हाम्रो बन यतिको भइसकेपछि हामीले निकाल्दा हुन्छ। निकालेपछि हामीले ससेस लाउनु पर्ने हुन्छ। फर्स्टमै ससेस एप्लाई गर्नुपर्छ बनमा, मुनिको बनमा। त्यही भएर मैले ससेस बनाएको छु मेयोनिज र टमेटो केचप मिक्स गरेर, अनि यसरी एप्लाई गरिदिनुपर्छ। त्यहाँबाट चाहिँ हामीले ल्याटोस लाउनुपर्छ। त्यसको माथि हामीले पत्ती लगाइदिनुपर्छ, सँगसँगै ओनियन रिङ र टमेटो रिङ्स। हामीले त्यसमा क्याप्सिकम पनि लाउँदा हुन्छ, त्यही माथि चिज पनि लाउँदा हुन्छ, आफ्नो चोइस हो। अनि हाम्रो बर्गर भइसक्यो। हेर्नुहोस् त हाम्रो बर्गर कति राम्रो भएछ, कति मिठो। तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस्। Thank you.